हेलो, नमस्ते everyone and welcome back. मेरो 90 डेज च्यालेन्जको डे 13मा म सन्ध्या राई, डिजिटल इन्टरप्रेन्योर फ्रम सोलुखुम्बु। र आजको टपिक रहेको छ what's one tool that I can live without in my business. So आज म तपाईँहरूलाई यस्तो टुल्सको बारेमा बताउन गइरहेको छु जुन चाहिँ मेरो डेली लाइफमा एकदमै इम्पोर्टेन्ट भइसकेको छ यो मेरो डिजिटल बिजनेसको जर्नीमा है, जसको प्रयोगबाट चाहिँ आज मेरो बिजनेसको कामहरू गर्न मलाई यति सहज र सजिलो भइरहेको छ नि हैन। र त्यो टुल्स हो क्यानभा। क्यानभा चाहिँ अहिले मेरो अफिस स्पेस जस्तै भइसक्यो भन्दा पनि फरक पर्दैन हैन। क्यानभाबाटै मैले चाहिँ कन्टेन्ट क्रिएट, भिडियो डिजाइनिङ, पोस्टकार्डहरू, रिल्सहरू बनाउने गर्छु हैन। क्यानभाले चाहिँ एकदमै क्लियरली लेआउट्स दिने भएकोले गर्दाखेरि पनि यसलाई युज गर्न एकदमै सजिलो छ। इभन क्यानभा यति युजर फ्रेन्डली छ नि, तपाईँहरू जसुकैले पनि यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ हैन। अब जुनसुकै मोबाइलमा पनि प्रोफेसनल लेभलमा चाहिँ युज गर्न सक्छौँ हामी। हामीसँग यदि कसरी चलाउने, कसरी युज गर्ने भनेर चाहिँ स्किल्सहरू छैन भने पनि, आइडियाहरू छैन भने पनि ड्र्याग एन्ड ड्रप गरेर चाहिँ डिजाइनहरू क्रिएट गर्न सक्छौँ हैन। यसभित्र भएको विभिन्न एलिमेन्ट्सहरू अनि रेडिमेड डिजाइनहरू छ जसको प्रयोगबाट चाहिँ हामीले काम गर्दाखेरि एक त हाम्रो समयको बचत पनि हुन्छ र अर्को हामीले काम गर्न पनि धेरै सजिलो भइरहेको हुन्छ हैन, जसले हामीले आफ्नो बिजनेसलाई चाहिँ प्रोफेसनल लुक दिन सक्छौँ हैन। क्यानभाले एकदमै सपोर्ट गरिरहेको हुन्छ यसको लागि। क्यानभा चाहिँ एकदमै युजर फ्रेन्डली टुल जसको सपोर्टबाट चाहिँ आज मैले बिजनेसलाई, मेरो डिजिटल बिजनेसलाई चाहिँ डेली एकदमै स्मुथली रन गरिरहेको छु। मेरो पर्सनल ग्रोथ, मेरो प्रोफेसनल ग्रोथमा चाहिँ क्यानभाले मलाई एकदमै सपोर्ट गरिरहेको छ हैन। So only one tools that I can live without my business is Canva. So तपाईँहरू पनि यो डिजिटल बिजनेसमा जोइन भएर अगाडि बढ्न चाहनुहुन्छ, समथिङ न्यू गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। हामी यसभित्र एकदमै हरेक कुराहरू चाहिँ सो तपाईँहरू पनि यो बिजनेसमा जोइन भएर अगाडि बढ्न चाहनुहुन्छ, समथिङ घरमै बसेर न्यू गर्न चाहनुहुन्छ हैन भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूको सपोर्टको लागि अगाडि कसरी बिजनेस गर्ने, हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिकाउन, सपोर्ट गर्नको लागि चाहिँ तपाईँहरूको साथमा एज अ मेन्टर म रहनेछु। And thank you so much for watching my video. हामी नेक्स्ट भिडियो एन्ड नेक्स्ट टपिकमा फेरि भेट्नेछौँ है त। Bye bye.